अब धेरैजनाले राम्रो गर्यो भन्नुभएको छ र अब आफ्नो खर्च माग्नुभएको त म ठुलै माग्थेँ होला नि त होइन। बुझ मैले अब गरिबीको कारणले त छोडेको होइन, गरिब मैले अब हेर त आज छैन भोलि हुन्छ नि त, हो त्यो सोचेर मैले बिहे गरेको थिएँ। तर गरिबीको कारणले 2-4 लाख पाएर चाहिँ श्रीमानलाई छोडिदियो भनेर भन्नुभयो होइन।
मिराकल अनलाइन टिभीमा स्वागत छ दर्शक वृन्द, म विक्रम योङहाङ। आज चाहिँ म जोरपाटीमा छु। विशेष हामी यहाँ किन आएका छौँ भने आज हामीसँग मिराकल अनलाइन टिभीमा जोडिनको लागि हुनुहुन्छ मेघा घिमिरे। मेघा घिमिरे भन्ने बित्तिकै तपाईँहरूलाई थाहा नै छ होइन उहाँको बारेमा, र पछिल्लो समय उहाँ के गर्दै हुनुहुन्छ होइन, उहाँको बारेमा हामी थोरै जानकारी लिनेछौँ। आउनुहोस्, उहाँसँग कुराकानीको क्रमलाई अगाडि बढाउँ। मैले स्वागत गर्न चाहेँ तपाईँलाई मिराकल अनलाइन।
हजुर नमस्ते।
जिन्दगी कसरी चलिरहेछ?
अहिले त त्यसै ठिक ठिकै चलिरहेछ।
ओके, म तपाईँको अगाडिदेखि नै जान चाहेँ होइन, तपाईँको अगाडिको डेजहरू होइन, यो तपाईँको एक्सिडेन्ट भएको चाहिँ कति टाइम भयो?
हजुर 3 वर्ष भयो। अनि त्यो करेन्ट लागेर भएको होइन, घर हेर्न जाँदाखेरि चाहिँ तार नजिकै रहेछ अनि हातमा पञ्चरत्न बाला पनि थियो अनि त्यसरी तान्यो भनेर चाहिँ भन्नुभएको थियो होइन, त्यही भएर त्यसरी नै लागेको करेन्ट।
त्यो हुन्छ नि, त्यो एक्सिडेन्ट भयो होइन, त्यसको कति टाइम, कति त्यो ड्युरेसन पछि मात्रै तपाईँलाई चाहिँ होइन म होस, तपाईँको होस आएको थियो?
होस त छिनमा आउँदै जाँदै गरेको थियो। सुरुमा चाहिँ त्यही हस्पिटल लाँदै हुनुहुन्थ्यो, त्यतिखेर चाहिँ होस आएको थियो।
त्यो एक्सिडेन्ट भएको टाइममा तपाईँको विवाह भइसकेको थियो होला सायद?
हजुर हजुर भइसकेको थियो, बिहे भएकै 10 मन्थमा भएको।
ओके, मैले मेघा घिमिरेको मम्मी आमालाई पनि मैले फ्रेममा जोड्न चाहेँ।
नमस्कार।
काठमाडौँ भर्खरै आउनुभयो?
भर्खर हिजो आइपुगेको।
मेघा बहिनीको चाहिँ होइन हुन्छ नि एउटा सम्बन्ध थियो, त्यो भर्खरै उहाँहरूले अन्त्य गर्नुभयो होइन, सो कसरी सम्हालिएर अगाडि बढिरहनु भएको छ?
अब नानीले भने म खानासाना पकाएर खुवाउन सक्दिनँ उहाँलाई होइन, खाना अनि लुगासुगा पनि धुन सक्दिनँ, उहाँलाई उहाँको सजिलोको लागि म डिभोर्स गरिदिन्छु भन्ने सोचेर अनि डिभोर्स गरिदिएँ।
हुन्छ नि यो टाइममा त अब उहाँहरू झन् एउटा हुनु एकजुट हुनुपर्ने होइन, झन् अब यस्तो डिफिकल्ट टाइममा होइन, सो यो कसरी अब होइन यो उहाँ चाहिँ अब अगाडि बढ्नुहुन्छ?
अब यो म पढेर अनि अब एउटा हात लाग्यो भने म आफै अगाडि बढ्छु भन्ने निर्णय गरेर अनि यसले नै त्यो गरेँ।
मैले मेघा बहिनीलाई नै सोध्न चाहेँ, कसरी यो सम्हालेर?
हजुर सम्हालिरहेको छु होइन आफूलाई अलिअलि गरेर।
यो हुन्छ नि अब यो टाइम त यस्तो डिफिकल्ट टाइम हो होइन, यो टाइममा त तपाईँहरू झन् एकजुट भएर अगाडि बढ्नुपर्ने होइन।
अब एकजुट भएर अगाडि बढ्नलाई त अब अगाडिदेखि नै पनि साथ दिनु पर्थ्यो होइन, अगाडिदेखि नै म मम्मीसँगै थिएँ। अब त्यतिखेर चाहिँ वास्ता गर्नुभएको थिएन, अब पछि पनि त अब यसरी म मिडियामा आइसकेपछि चाहिँ अब म माया गर्छु भन्न थाल्नु भएको थियो होइन। अनि डिभोर्सको क्रममा पनि मैले नै भनेँ, म हजुरलाई डिभोर्स दिन्छु भन्दाखेरि माया गर्छु भन्ने मान्छेले त होइन, म जति गल्ती भयो म आइनँ त्यसको लागि चाहिँ म सरी भन्छु भनेर होइन, हामी नयाँ रिलेसन अगाडि बढाऊँ पनि त भन्न सक्नुहुन्थ्यो होइन, तर त्यस्तो भन्नु भएन। अनि त्यस्तो भन्नु भएन नि त उहाँले, अब माया गर्छु भनेर मुखले मात्र पनि त भएन, हुनु पनि पऱ्यो, व्यवहारिकमा पनि आउनुपर्छ नि त, तर त्यस्तो गर्नु भएन। उसको खुसीमा मेरो खुसी भनिदिनु भयो। अब उहाँलाई पनि होइन अब त्यही डिभोर्स कहिले दिन्छ र म छुटकारा पाउँछु जस्तो पनि हुनुभएको थियो होला, त्यही भएर चाहिँ अनि अब त्यस्तो भन्नु पनि भएन, त्यसरी नै अब त्यस्तै भयो।
तपाईँको सहमतिमै यो सम्बन्धको चाहिँ अन्त्य भयो?
हजुर सहमतिमै अन्त्य भएको।
अबको दिनहरू चाहिँ कसरी म अगाडि बढ्छु भनेर सोचिरहनु भएको छ?
हजुर अब चाहिँ अब पढेर होइन, पढ्दैछु, पढेर अनि अब एउटा हात भयो भने मलाई पनि सजिलो हुन्छ, त्यही भएर अब त्यसरी नै अब अनि आफू केही बनिसकेपछि चाहिँ अब म जस्तो अरूलाई पनि होइन, म जस्तो अपाङ्गलाई नै हेल्प गरेर नै अगाडि बढ्ने सोच छ मेरो।
एउटा हुन्छ नि अब त्यो दुर्भाग्यवश होइन, एउटा एक्सिडेन्टली डिसेबल भए पनि होइन, त्यो मेन्टली एकदमै ट्यालेन्टेड हुनुहुन्छ होइन, र भविष्यमा चाहिँ एउटा माइन्डसेट त बनाउनु भएको छ होला होइन, के चाहिँ बन्छु भन्ने त्यस्तो माइन्डसेट बनाउनु?
भविष्यमा अब हेर्दै जाऊँ न बिस्तारै के हुन्छु होइन। हुन त अब यो सिङ्गिङतिर लाग्छु भनेर सोचेको छु होइन, त्यो चाहिँ सिकेपछि चाहिँ अब त्यतैतिर लाग्छु भन्ने सोच छ।
तपाईँले सिङ्गिङको कुरा पनि गरिसक्नुभयो होइन, हामी अलिकति गीत सुन्न सक्छौँ? कति दुःखको मात्रै कुरा गर्ने होइन, कहिले कहिले
अहिले त अब भोइस नि राम्रै छैन, त्यसै त राम्रो छैन, सिकेको पनि छैन कि राम्रै छैन अहिले त, फेरि घाँटी पनि बसिरहेछ।
थोरै थोरै लाइन मात्र।
यतिखेर त गीत पनि अब आउँदैन दिमागमा।
तपाईँको त्यस्तो कुनै फेभरेट नेपाली सिङ्गर कोही हुनुहुन्छ?
सबैजना फेभरेट नै हो, सबैजनाको मनपर्छ गीत त मलाई।
एउटा कुनै सिङ्गरको एउटा
कुनै एउटा सिङ्गर खै अहिले त अब दिमागमै आएन। सिङ्गर पनि सबै मनपर्छ, सबैको गाना मनपर्छ कि गीत मनपर्छ।
केही छैन, कुनै टाइममा हामी सुनौला तपाईँको गीत होइन। म तपाईँलाई हृदयदेखि नै अल the very best भन्न चाहन्छु होइन।
हजुर, thank you.
Just planning गरिरहनु भएको छ गीत सिक्छु भने?
हजुर, प्लानिङ गरिरहेको छु।
ओके, म अलिकति अब अर्कै पाटोतिर जान चाहेँ। सहयोगको क्रम चाहिँ कस्तो भइरहेको छ?
सहयोगको क्रम चाहिँ गरिराख्नु भएको छ होइन, कल गर्नुभएको छ होइन, अनि सहयोगहरू चाहिँ गरिराख्नु भएको छ, सान्त्वना दिइराख्नु भएको छ, सबैजनाले माया गरिराख्नु भएको छ।
त्यो जुन भर्खर डिभोर्स पनि भयो, यो सम्बन्धमा चाहिँ होइन, जति पनि हुनुहुन्छ नि दर्शक श्रोताहरू, जति पनि तपाईँलाई माया गर्ने सहयोगी मन भएको व्यक्तित्वहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स गरिरहनु भयो?
उहाँहरूले चाहिँ राम्रै भनिराख्नु भएको छ होइन। अब हेरे अनुसारै त होला होइन। के भन्नुभयो भने नानी राम्रो गर्यौ भन्नुभएको छ धेरैजनाले। अब धेरैजनाले राम्रो गर्यौ भन्नुभएको छ, थोरैजनाले चाहिँ अब किन गरेको, सँगै बस्नु पर्थ्यो भनेर भन्नुभएको छ होइन। अनि अब कतिले चाहिँ नराम्रो पनि भन्नुभएको छ, गरिबीको कारणले तिमीले छोड्यौ भनेर भन्नुभएको छ होइन। मैले अब गरिबीको कारणले त छोडेको होइन, गरिब मैले अब हेरेरै मन पराएको होइन। अब कस्तो के भनेर म गरिब भनेको त म अगाडि नै बिहे नै गर्दिनँ थिएँ होला नि त नि होइन। त्यही भएर अब त्यस्तो चाहिँ नभनिदिनु, किनकि मैले मन पराएर बिहे गरेको, मैले त धन सम्पत्ति हेर्ने भए मैले केटाहरू भेट्थेँ, नभेट्ने होइन होइन। माया गर्थेँ, त्यही भएर जस्तो भए पनि अब सम्पत्ति भनेको त आज छैन भोलि हुन्छ नि त, हो त्यो सोचेर मैले बिहे गरेको थिएँ। तर गरिबीको कारणले 2-4 लाख पाएर चाहिँ श्रीमानलाई छोडिदियो भनेर भन्नुभयो होइन। अब त्यो नबुझिकन भनिदिनु भएको छ होइन, त्यसो चाहिँ नभनिदिनु। अनि शीर्षक पनि अब कति नराम्रो के लेखिदिनु भएको छ के, 1.5 लाखमा श्रीमानलाई छोडिदिन्, 1.5 लाख रुपियाँ पाएर श्रीमानलाई छोडिदिन् भन्ने यस्तो कुराहरू पनि गर्नुभएको थियो होइन। त्यो होइन नि त। मैले त यसो भनेको थिएँ, के भन्छ होइन, हजुर मलाई दिन सक्नुहुन्छ भने दिनु होइन भन्नाले मम्मीले दिएको ऋण, मैले मम्मीले दिएको ऋण मागेको हो नि त। मैले त अब आफ्नो खर्च माग्नुभएको त म ठुलै माग्थेँ होला नि त होइन, बुझेर नै मैले होइन हजुर सक्नुहुन्छ भने चाहिँ मम्मीले जुन दिनुभएको थियो, मम्मीले पनि त ऋण खोजेर दिनुभएको छ नि त होइन। अनि त्यो सक्नुहुन्छ भने त्यो दिनु होइन, सक्नुहुन्न भने मलाई त्यो पनि चाहिँदैन, मलाई केही चाहिँदैन भनेर मैले भनेको थिएँ। अनि वडाध्यक्ष सरले चाहिँ के भयो यसो भन्नुभयो, के अरे त्यो लगेको रहेछ, त्यो गएर लगाए त तिमीले 1.5 लाख रुपियाँ देऊ, यो 28 गतेभित्रसम्म बुझाइसक भनेर त्यसरी भनेर दिनुभएको होइन। त्यही सहमतिमा हामीले नै ओके भन्यौँ होइन, त्यो वडा अध्यक्ष सरले भनेकोमा। अब नबुझिकन चाहिँ अब नराम्रो गरिदिनु भएको छ होइन, त्यसो चाहिँ नगरिदिनु भन्न चाहन्छु।
ओके, तपाईँहरू उता विराटनगरमा चाहिँ कति टाइम बस्नु?
हामी विराटनगर अस्ति गएर ती 4-5 दिन बस्यौँ होला है।
त्यहाँको अब लोकल बासिन्दाहरू हुनुहुन्थ्यो होला होइन, कति आउनुभयो होला होइन, उहाँहरूले चाहिँ कस्तो रेस्पोन्स गर्नुभयो तपाईँहरू?
आउनु आउनु भएको थियो, आउनु भएको थियो होइन। अनि अब कतिजनाले चाहिँ देखिसक्नु पनि भएको रहेन रहेछ होइन। म त्यहीँ म यस्तो छु भनेर कतिजनालाई थाहा पनि रहेन रहेछ। अनि कहिले भयो, कसो भयो, अनि के भन्छ, अनि अब 2 वर्षसम्म आउनुभएको थिएन होइन, भेट्नलाई आउनुभएको थिएन। अनि राम्रै गऱ्यौ, के थाहा अहिले मिडियामा आएर म माया गर्छु भनेर पछि फेरि छोडिदिन पनि सक्नुहुन्थ्यो। त्यो राम्रै गऱ्यौ, डिभोर्स गऱ्यौ, उसको पनि बाटो खुल्यो होइन, तिमी पनि अब अगाडि बढ राम्ररी। अब उसलाई खाना पनि पकाएर खुवाउन सक्दैन थियो, उसलाई अब उसको केयर गर्न सक्दैन थियो भनेर भन्न थाल्नु भएको थियो, त्यसै भन्दै हुनुहुन्थ्यो।
ओके, तपाईँको होइन जिन्दगीमा यति सानो उमेरमा यति धेरै उतार चढावहरू आयो होइन, सो आफूले आफैलाई कहिलेकाहीँ निहाल्दा चाहिँ कस्तो फिल हुन्छ?
हजुर, पहिले त अब सुरु सुरुमा त अब गाह्रो हुन्थ्यो होइन, अनि किन भयो होला यस्तो, बरु त्यतिखेरै करेन्ट लागेकै बेला बरु मरिदिएको भए पनि हुन्थ्यो जस्तो चाहिँ हो, त्यस्तो चाहिँ हुन्थ्यो होइन। अब अहिले चाहिँ अब सबैजनाले माया गर्नुभएको छ, एउटा हौसला दिनुभएको छ होइन। अनि हातहरू लाग्छ पनि भन्नुभएको छ र एउटा आश छ अहिले बाँच्ने चाहिँ।
एक्ज्याक्टली यो तपाईँ जुन बोलिरहँदाखेरि देखिन्छ त्यो तपाईँको कन्फिडेन्सहरू झल्किन्छ होइन, सो यति धेरै त्यो हुन्छ नि त्यो भित्रैबाट त्यो इनर्जी चाहिँ तपाईँलाई होइन के कुराले चाहिँ यति साह्रो मोटिभेट गर्छ?
खोइ अहिले त अब मम्मीसँगै छु, अब मम्मीले गर्दा नै त यहाँसम्म आइपुगेँ होइन। मम्मीले गर्दा अहिलेसम्म बाँचिरहेको छु, मम्मी नै नभएको भए त अब यहाँसम्म हुन्न पनि थियो होला होइन। त्यही हो।
म मम्मीसँग अलिकति जोडिन चाहेँ होइन, सो उहाँ चाहिँ अहिले होइन अहिलेको स्थिति कस्तो छ?
अब के ठिकै छ भन्नु पर्यो। अब बसिरहेकी छ मसँग, त्यस्तो दुःख पाएकी छैन र केही उसलाई केही दुःख जस्तो लागेको छैन जस्तो लाग्छ होइन। सबै कुरो मैले गरिदिइरहेको छु, अनि त्यसलाई त्यस्तो दुःख छैन, अनि त्यही फिल छैन त्यसलाई केही।
स्टार्टिङ पिरियडहरूमा चाहिँ एकदमै गाह्रो हुन्थ्यो होला।
पहिला पहिला त अब गाह्रो हुन्थ्यो, अनि अब सबै गरिदिएको भएर उसलाई त्यस्तो दुःख छैन। अब मम्मीसँगै बाँच्छु, मम्मीसँगै बस्छु भन्ने नै त्यसलाई छ जस्तो लाग्छ क्या, अनि खुसी नै देख्छु म।
तपाईँ चाहिँ उहाँ अलिकति होइन केही गर्ने एबल भएपछि चाहिँ होइन सक्षम भएपछि चाहिँ के चाहिँ बनोस् छोरी जस्तो लाग्छ तपाईँलाई चाहिँ पर्सनल भित्रैबाट चाहिँ?
अब यसले अर्थ गर्नलाई त अब हात छैन होइन, यसलाई अब यो त गीत गाएर नै सङ्गीततिरै बढी हुन्थ्यो जस्तो लाग्छ मलाई।
कहिलेकाहीँ घरमा चाहिँ उहाँ कतिको गाउनुहुन्छ?
यो अलिअलि गुनगुन गरिरहन्छ कोठामा बसेको बेलामा।
फेरि मेगातिर जान चाहे है, तपाईँले चाहिँ कुनै पनि यस्तो प्रोग्रामहरूतिर होइन पर्फर्म गर्नु त भएको छ होला पक्कै पनि,
हजुर, गराएको छु।
कम्पिटिसनहरूतिर चाहिँ जानुभएको छ छैन?
होइन, कम्पिटिसनतिर चाहिँ होइन, त्यो एकचोटि यो बाल दिवसको बेला प्रोग्राम थियो क्या, अनि त्यहाँनिर चाहिँ सबैजनाले गाउनु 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 भनेर भन्नुभएको थियो क्या, अनि साथी लिएर मैले चाहिँ त्यहीँ गएको थिएँ।
तपाईँ बचपनदेखि नै गाउनुहुन्थ्यो?
होइन, बचपनदेखि त होइन, बचपनदेखि त के अरे यस्तो डान्सिङतिर होइन, डान्स गर्थेँ, अनि त्यसपछि गेमतिर चाहिँ थिएँ होइन। यो सिङ्गिङ भन्ने चाहिँ हुन चाहिँ गाउन चाहिँ गाउँथेँ होइन, तर त्यस्तो चाहिँ अब यसैतिर लाग्छु भनेर चाहिँ थाहा थिएन।
त्यो बचपनमा चाहिँ होइन एक्ज्याक्टली भन्नुपर्दा चाहिँ म पछि अलिकति ठुलो भएपछि चाहिँ के चाहिँ बन्छु भन्ने थियो?
सानोमा चाहिँ त्यही हो, डान्सिङ गर्दाखेरि एक्टर बन्ने चाहिँ थियो होइन। अनि पछि फेरि 8 क्लासमा पढेपछि चाहिँ अब त्यो त सानैकै भइहाल्यो होइन। अनि 8 क्लास जब बुझ्ने भइसकेपछि चाहिँ 8 क्लासमा पुगेपछि चाहिँ एनसिसीको ट्रेनिङ पनि लिएको थिएँ होइन। अनि त्यो ट्रेनिङ लिइसकेपछि चाहिँ यो आर्मी न त सशस्त्र बन्छु भन्ने चाहिँ थियो त्यतिखेर चाहिँ। अनि गेममा त भने गेमबाटै अगाडि बढ्छु पनि थियो।
गेम भनिहाल्नुभयो, कुन गेम?
म हाई जम्प र लङ जम्प खेल्थेँ।
म अब सहयोगकैतिर बाटोतिर जान चाहेँ होइन, एक्ज्याक्टली अहिलेसम्म चाहिँ सहयोग रकम कति जुटिसक्यो?
हजुर, अहिलेसम्म चाहिँ 9 लाख जति भएको छ।
यो तपाईँको जुन कृत्रिम हातको बारेमा होइन कति खर्च लाग्छ के त्यो यसबारेमा केही जानकारी छ तपाईँहरूलाई?
हजुर, अस्ति हामी उहाँ डक्टरलाई पनि भेट्न गएका थियौँ होइन, यहाँ अपाङ्ग।
अपाङ्ग हस्पिटल गएका थियौँ। अनि त्यहाँनिर चाहिँ डक्टरले सब चेक गरेर चेक गर्नुभयो। अनि के अरे 60-70 लाख जति लाग्छ एउटा हात लाउनलाई, पछाडिबाटै लाउनुपर्छ, ब्याट्रीवाला चाहिन्छ भन्नुभएको थियो होइन। अनि अब फेरि यहाँनिर चाहिँ अब कस्तो खालको हात लाउने चेक गर्ने त्यस्तो खालको सिस्टम पनि रहेन रहेछ। त्यो गराउनलाई भए पनि अब इन्डिया चाहिँ जानुपर्छ भन्नुभएको छ होइन। अनि सक्दो चाँडो चाहिँ अब इन्डिया जाने होइन, कस्तो खालको हात लाग्छ कति, अब त्यहाँ चाहिँ मजाले यहाँ पनि डक्टरले अन्दाजी भन्नुभएको होला होइन, त्यहाँ गएपछि चाहिँ मजाले बुझ्ने गरी बुझाएर भनिदिनुहुन्छ। एकचोटि चाँडोभन्दा चाँडो चाहिँ डक्टरकोमा जानु भन्नुभएको छ इन्डिया।
हामी यो बसाइको कुराकानीको अन्त्य अन्त्यतिर छौँ होइन। जाँदा जाँदै जति पनि सहयोगी मनहरू हुनुहुन्छ होइन, हो विश्वबाट हेरिरहनु भएको छ होइन हाम्रो मिराकल अनलाइन टिभीको मार्फत, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
अब सबैजना दिदी दादा होइन लाई के भन्छु भने अहिलेसम्म मलाई सहयोग गरिराख्नु भएको छ, फोनहरू गर्नुभएको छ होइन, माया गर्नुभएको छ, सान्त्वना दिनुभएको छ कल गरेर। उहाँहरूलाई चाहिँ मनैबाट thank you so much भन्छु होइन। अनि अझै अब यो भिडियोहरू अझै हेर्नु अब कतिजनालाई थाहा पनि छैन होइन, उहाँहरूलाई चाहिँ के भन्छु भने मलाई सक्दो सहयोग गर्नु होइन, एउटा हात लायो भने पनि अब भोलिको दिनमा म केही गरेर देखाउँछु, म जस्तो अपाङ्गलाई हेल्प गर्छु, सक्दो सहयोग गरिदिनुहोस्। अनि नसक्नेले चाहिँ भिडियो सेयर गरेर अरू मार्फत पनि पुऱ्याइदिनुहोस्। मलाई अब होइन कन्ट्याक्ट गर्न केही अब सोध्न मन लाग्यो भने मेरो चाहिँ नम्बर 9807060791 मेरो कन्ट्याक्ट नम्बर हो होइन। अनि मेरो ब्याङ्क एकाउन्ट नम्बर चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्क होइन, विराटनगर, 261000023604 यो मेरो चाहिँ ब्याङ्क एकाउन्ट नम्बर हो। मलाई हेल्प गरिदिनुहोस्। Thank you.
यो कुराहरू चाहिँ हामी मुनि डिस्क्रिप्सनमा पनि हामी उल्लेख गर्नेछौँ। र मामु, अन्त्यमा के भन्न चाहनुहुन्छ तपाईँ?
म के भन्न चाहन्छु भने अहिलेसम्म सहयोग गरिदिनु भएको छ होइन सबै दाजुभाइ दिदीबहिनीहरूले, उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद मनैदेखि होइन। मेरो छोरीको लागि के गरिदिनु भएको छ र अझै पनि गरिदिनुहुन्छ भन्ने आश गरेको छ होइन। नजानेकाले त्यति बोल्न आउँदैन, नआएकामा क्षमा गरिदिनु मैले भन्न नजानेकामा। अनि त्यही भन्न चाहन्छु, भयो भने नानीलाई धेरै सजिलो हुन्छ भन्ने आश गरेको छु होइन दर्शकहरूको सामुने। अनि उहाँहरूले गरिदिएकामा धेरै धेरै धन्यवाद भन्न चाहन्छु मनैबाट होइन।
ओके, चाँडोभन्दा चाँडो हाम्रो मेघा बहिनीलाई पनि होइन एउटा कृत्रिम हात भए पनि एउटा केही गर्न सक्षम रूपमा देख्न सकौँ र यो हाम्रो साथ सपोर्ट उहाँलाई हाम्रो सदैव हुनेछ र तपाईँहरूले पनि गर्नुहुनेछ भन्ने हामीलाई पूर्ण विश्वास छ र तपाईँहरूले गरिरहनु भएको छ। आजको बसाइबाट हामी छुट्न चाहन्छौँ र फेरि पनि उहाँको बारेमा हामी अपडेट तपाईँहरूलाई गराइ नै रहनेछौँ। तबसम्मको लागि बाई बाई भन्न चाहन्छौँ।